हामी चाहिँ यो झर्नाको फेदमा आइपुगेको छौँ अहिलेसम्म।
यो पनि एकछिन है, ल छोड्नु त।
बाफ्रे आइपुगेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो डेन्जर ठाउँ छ यहाँनिर। निकै ठुल्ठुलो रहेछ है।
हजुर, निकै उभियो बाटो बनाइदियो होइन बाबाले कति दुःख गरेर
हजुर, पहिले यो माथिदेखिको तलदेखिको यो बारी थियो यहाँनिर।
एकछिन राम्रो
ला
सानो चाहिँ निस्क्यो, अर्को चाहिँ मलाई हेर्नुहोस्।
कठिन यात्रा छ भिरको बाटो, कि चाहिँ होला मलाई।
स्टोरीमा लाउनुहुन्छ हौ।
हुन्छ, मैले पहिले पिस पिस लगाएको नि झिकेर।
हेलो हाई हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि हामी यता छौँ पा मार्नु आएको, यहाँ भान्जा डङ्का डङ्क खोज्नु हुँदैछ। हामी चाहिँ यो झर्नाको फेदमा आइपुगेको छौँ। अहिलेसम्म एउटा पा भेटेको छैन। यो झर्नाको फेदमा छौँ हामी चाहिँ आज पा हन्ट गर्न आएको छौँ। यतातिर कति के पा भेटिन्छ तपाईँहरूलाई आज देखाउनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त साथीहरू। एउटा उद्घाटन भयो हाम्रो पा, सानो खालको भाले पोथी हो यो।
पोथीमा
कसरी चिन्नु यो भाले पोथी?
यहाँ यसको बडी छैन नि त,
ए
छोरी मान्छेको बडी हुँदैन नि त।
एउटा उद्घाटन गरिसक्यो हामीले पा यहाँ।
ल छोड्नु है, अर्को पनि एकछिन है, ल छोड्नु त।
फेरि
अर्को पनि, अब अर्को पनि यहाँ हुनु सम्भावना छ है हजुरहरू।
हामी यता निकाल्छौँ आज निकै। हामीले उद्घाटन गरियो, अर्को टिमले मात्रै निकालो भन्थ्यो, हामीले पनि निकालियो।
उनीहरू फेरि ढुङ्गाले छिर्नु गएको हुन्थ्यो
फेरि डोरी नै बोकेर हिँड्यो भने त।
सानो होइन, त्यही भाटाले यस्तो बेर्नु नि, एक खन्को बेर्नु नि।
भान्जा चाहिँ यहाँनिर पुरा पक्रिनु हुँदैछ यता। यस्तो दामी ठाउँमा आएको छौँ साथीहरू, हामी यति माथि हाइटमा आएको छौँ कि यहाँ एउटा पा पक्रियौँ हामीले। यता पा पक्रिनु हुँदैछ। हामी चाहिँ निकैजना आएको छौँ आज, धेरैजना छौँ। तलतिर हुनुहुन्छ अरू चाहिँ निस्किनुहुन्छ अहिले। तलतिर पनि पा पक्रिँदैछ अरे। हामीले चाहिँ भर्खर एउटा उद्घाटन गर्दैछौँ। यतातिर खोज्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ एउटा पा हाम्रो चाहिँ बसिरहेछ। यस्तो दामी यति हाइटमा छौँ कि हामी यता। खतरा छ त यता, बाफ्रे।
पक्रिनु है, म अरू हेर्छु पछि।
हुन्छ राम्रो। मैले यसलाई आमामा झन्डै उफ्रियो, आन्द्रा भुँडी निकालिदिएको रहेछु अघि मैले।
त्यो पछि पनि हुनुपर्ने हो कि?
ल साथीहरू, एउटा यत्रोबाट निकालिसकेको छौँ हामीले यहाँनिर। अघि मैले सुइरोले घोपेको यस्तो यहाँ आन्द्रा भुँडी निकाल्दा पनि निस्केन। भेट्नु त भेटेको रहेछ अघि,
हो रहेछ मामा।
यत्रो कुलो काटेको यसलाई।
त्यो अर्को पनि
अर्को पनि भेट्नुभयो? एकछिन यसलाई बाँध्नुपर्छ होला भान्जा यो
ल ल ल, पानी त पहिले यहाँ पनि हुनुपर्छ कि, हालेपछि त भेट्यो।
हो र। ल हामीले यहाँ पा 2:15 ठिकै छ, 2:15 हुँदैछ यहाँ हामी।
यहाँ पनि कुर छ क्या र मामा, यो एरियामा पाएर छ क्या।
यतापट्टि पनि
त्यो लट्ठी दिनु त,
पछाडि छ भन्छ,
लट्ठी पनि बनाउनु कि क्या भेट्यो भने निक्लिँदैन,
बनाउनु पर्छ होला। तलको टिमले कतिवटा पक्रिसक्यो।
धेरै पक्रियो लसी गयो भने त खान्छ, यहाँनिर मासु त पक्रिन्छ
अब यता उँभो लाग्न आँट्यो हामी चाहिँ। यहाँनिर यही तिनवटा निक्ल्यो, यसको एउटा जोडी त कता थियो होला है
छ क्या यहाँ, तर कहाँ छ कि
साथीहरू।
हामीले चाहिँ फुल कति छ क्या, दुई बिहा गरेर बसेको छ कि क्या
त्यसैलाई भेटेछ फेरि सुरुमै। दुईवटा बुढी राखेर बसेको थियो क्या र।
आनन्द।
हामी चाहिँ पा पक्रिँदै पक्रिँदै यस्तो ठाउँमा आइपुगेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो डेन्जर ठाउँ छ यहाँनिर।
अझै हामी योभन्दा माथि पनि जान्छौँ। यस्तो दामी ठाउँमा आइपुगेका छौँ है हामी चाहिँ। डेन्जर डर मर्दो ढुङ्गै ढुङ्गाको गुफामा। यहाँबाट यता बाटो चाहिँ यता छ जस्तो, तर निस्किन सकिन्छ कि सकिँदैन भन्ने हो। यहाँबाट चाहिँ छैन बाटो। यो दुईवटा चाहिँ निकै ठुल्ठुलो रहेछ है।
हजुर।
हजुर, यो निकै उभे हो।
आमामा
उतै हो, त्यो ठुलोभन्दा उतै होला है,
तल यसको पोथीहरू त्यहाँबाट
ठुलोभन्दा उतै उँभो त पा भएको भेट्नु त कसैको टोकेन होइन, ढुङ्गा पार्ने। हामीले डरहरू खोलेको हेर्नु होइन,
ल हाम्रो यहाँ भेट भइसकेको छ सबैजनाको।
डर खोज्यो
यता टन्नै लिएर आउनुभएछ। त्यो पुछार पुछारको चाहिँ निकै ठुल्ठुलो रहेछ, सुरु सुरुमा पक्रिनु भएको चाहिँ है।
हजुर
ठुलोभन्दा।
नपचाउने ढुङ्गाहरू आउँथ्यो क्या मान्छेहरू त,
हजुर।
सानो सानो ढुङ्गा आउँथ्यो।
ओइ बोकेर हिँड्छ त त्यसले त सबै।
त्यो ठुलो चाहिँ माथि ढुङ्गाले गर्छ।
बडी पनि निकै ठुल्ठुलो रहेछ नि त यसको त।
हजुर।
बाफ्रे घुस्नु
यो दुइटा, यो चाहिँ ठुलो रहेछ, यो पोथी रहेछ, यो चाहिँ ठुलो भाले, यो त पोथी नै रहेछ मामा ठुलो।
दुईवटा ठुल्ठुलो हो, सबै बोकेर हिँड्छ त त्यसले त।
गोरुको हावामा हिँड्दैछ होइन मामा?
4 बजिसक्यो।
4 2 6 6 बज्ने रहेछ होइन।
6 बज्ने झर्दाखेरि त 6 बजी त रात पनि पर्छ।
मोबाइल बाल्दै घर त ओह्रालो हेरेको छ होइन।
परबाट बाटै बाटो झर्ने हो। हाम्रो साइला भाइ पा बोकेर निस्किनु हुँदैछ उकालो। हामी चाहिँ अझै उकालै चढ्ने तत्परमा छौँ। कहाँसम्म पुगिने हो थाहा छैन। ल बारी आयो त फेरि। ए कतिको गह्रौँ छ साइला? एक धार्नी छ। 16वटा पाएको छ साथीहरू यहाँनिर। तल खाजा साजा खाएर उकालो लागेको हामी। हाम्रो डेस्टिनेसन के? ए हाम्रो डेस्टिनेसन पुग्न आँटे जस्तो छ अब।
अब लगभग गन्तव्य स्थानमा पुग्नु लाग्यो।
पहिले पहिले त यता के रोप्थ्यो होला, मकैहरू रोप्थ्यो होला है।
होला मामाहरू त्यत्रो टावर जस्तो गरेर अहिले छोरा नातिले आएर बाटो बनाइदियो होइन।
हजुर पहिले
बाबाले पनि दुःख गरेर बनाएको होला यो।
गोठै बस्थ्यो होला यतातिर, गोठ बस्थ्यो होला यता।
हजुर त्यस्तो होला नि, यत्रो यत्रो गराएको छ होइन, राम्रो राम्रो।
हजुर हेर्नु त।
अहिले बाटो
ओह
यो बनाउनु पनि धेरै मिहिनेत पो गर्नुपर्छ होइन, झारेर ढुङ्गाहरू फुटाएर त्यस्तो गराएको छ नि।
हजुर यत्रो खारेको छ, यत्रो टाढ बाँझो भयो अहिले,
हामीभन्दा पनि पहिलेको मान्छेहरू जाँगर रहेछ यो हिसाबले।
जाँगरिले नि। हजुर
हामी त एकदम अल्छी पो भइसकेको।
अहिले त सबै सहरतिर मात्रै कुद्छन् मान्छे।
जस्तो बारी बाँधेको त्यस्तो
हेर्नु त यो माथिसम्म नै बारी रहेछ।
कहाँबाट कहाँ जङ्गलभित्र।
ल साथीहरू देख्न सक्नुहुन्छ, पहिले पहिलेको पुर्खाहरूले यति मिहिनेत गरेर यस्तो बारीहरू बनाउनु भएको थियो रहेछ। यो माथिदेखिको तलदेखिको यो बारी थियो यहाँनिर, तल अघि त देख्नुभएको टारहरू, अनि यता यो बारी यहाँ माथिसम्म यस्तो मेहनत गरेर बनाउनु भएको रहेछ पुर्खाहरूले। नातिहरूले चाहिँ नाति पनातिहरूको पालामा आउँदा चाहिँ छोड्यो, बाँझो जङ्गलघारी बनाइदिए। अनि हामी चाहिँ अब डेस्टिनेसन पुग्न लाग्यो। सबै पर पुगिसकेछन्। हेर्नुहोस् त यत्रो यत्रो टारहरू, मान्छे पनि आउनु हुँदो रहेछ। यता अलिअलि चाहिँ आगो फुकेको छ, यता बस्ने ठाउँहरू पनि बनाएको छ यता। यो पहिलेको गोठ हो यो चाहिँ, आगो फुक्ने ठाउँ, यो सुत्ने ठाउँ होला सायद। यसरी बस्नुहुन्थ्यो रहेछ। अहिले चाहिँ सबै बाजिए।
यो सुत्ने ठाउँ होला सायद। यता त बाघ पनि पाउँछ होला यार। यसरी कम्पाउन्ड बारेर बस्नुहुँदैछ। ल साथीहरू, हामी डेस्टिनेसन पुग्न लाग्यो अन्तिम। त्यहाँदेखि चाहिँ हामी फेरि फर्किन्छौँ ओह्रालै।
एउटाको त कलेजै देखिरहेको छ, कलेजै देखिरहेको छ।
है मैले छानेर निकालेको पाएँ साथीहरू। बाफ्रे है
हजुर
पा,
यो पनि बडी बिल्लर खालको रहेछ।
त्यत्रो बढी भएको पा निस्क्यौँ है।
हुन्छ।
जाउँ।
बोक्नुहुन्छ बोक्नु
आइया, यसरी हाम्रो चाहिँ यात्रा अझै उकालै छ। म त पुग्यो होला भनेको त अझै उकालै छ त हौ। जान लाग्यो त यार। आउनु बित्तिकै एउटा उद्घाटन भइहाल्यो।
यो पा पक्राइ पक्राइ दरो हुँदैछ हाम्रो, धमाधम हुँदैछ।
अलिक यता भुँडीतिर है दुईवटा रहेछ, त्यसलाई खुर्पीमा लाएर राखिराख्ने हो।
लु सालै जानु जानु। यहाँ चाहिँ हाम्रो साल जाँदैछ तात्तिएर, पा पक्रिने धमाधम कार्यक्रम हुँदैछ। आज चाहिँ साल दाइले फेरि पक्रिने ट्राई गर्नु हुँदैछ होइन? ऊ साल दाइले त ला ला यहाँ चाहिँ धमाधम निस्किँदैछ। साल दाइले चाहिँ आज
यसलाई पक्रिनु पनि पर्छ होला भाइ यो डोरी।
यहाँ चाहिँ पक्रिनु अझै खोज्दैछ। ला हुन्छ होला त पनि। ल अर्को लिएर आयो साइले दाइले,
फेरि यत्रो अब आएछ एउटा
शीतन त हो नि साल दाइ।
शीतल।
साल दाइले चाहिँ धमाधम बाँधेको बाँधेकै यहाँ चाहिँ पा पक्रिनलाई धमाधम कुडोहरू भत्काउँदै हेर्दैछ छ।
सानो त निस्क्यो, अर्को त कसलाई हेर्नुहोस् न।
ला पा चाहिँ धमाधम पक्रिँदै चाहिँ दरियो हुँदैछ। ल यो चाहिँ रहेछ है माउ। ल यहाँ चाहिँ पोथी रहेछ त्यो चाहिँ हो।
ला
हामीले बुझेको रहेछ क्या आज।
गट्नु नि।
साललाई चाहिँ बाँधेको बाँधेकै लेकको लेकै बाँधेको बाँधेको होइन साललाई
हो
पक्रिनुपर्छ।
पर्छ नि।
कता यसको यता हो?
यता
ए ला पोथीलाई बाँधियो। यो चाहिँ उसको छोरा अरे, आमासँग दुध खाँदै बसेको थियो अरे।
अब यसलाई यो छोरा होला यो। फेरि आमा माथि नै बस्ने भयो।
हजुर ला छाम्नु है सालदाईतिर पनि हुनसक्छ।
यहाँनिर आएपछि
हात छिरायो सालदाई।
मजाले पक्रिनु त भाइ छ।
यता चाहिँ यहाँ भेनाले खोज्नु हुँदैछ, तलबाट खोज्दै खोज्दै आउनुभयो। अर्को पनि आयो फेरि।
निकाल्नु रहेछ
ल सालदाईले आज तिनवटा पक्रिसक्यो है।
सबै यो एरियाको थुप्रेको रहेछ क्या यहाँ, सबै यहाँ रहेछ।
ल यहाँ त छोरा रहेन रहेछ, होइन 5-6वटा 2-3वटा यहाँ पक्रिसक्यो,
कति निकाल्यो निकाल्यो भनेर यहाँ
5वटा जति भइसक्यो होला। हजुर
सातवटा।
7वटा अरे। खुट्टा चाहिँ अल्झिराख्छ मात्रै भन्छ,
बाटा कति हो कति यहाँ त धेरै थोरै रहेन रहेछ। यता पनि पाउँछ नि रात परिगयो क्या। कसरी बाँध्ने र
उल्टो सुल्टो बनाएर।
ऊ आयो अर्को पनि।
अर्को आयो, राम राम राम।
यहाँदेखि म भन्दा पाउने त यता भाइ सातवटा है यहाँ
धेर पो भइसक्यो अहिले।
7वटा, अहिले 8वटा 9वटा होला कि।
एकछिन है,
ए
खुस्कियो। ए ठुल्ठुलो खालको दुईवटा कि तिनवटा पक्रिसक्यो।
च्याप कि च्याप। साइल दाइले एउटा पक्रेको थियो,
कराएन।
ऊ पक्रे भन्दै थियो। साल दाइले पक्रिनु भएन।
हुन्छ क्या भाइ
साल दाइ हजुर कति रहेछ साल दाइ?
खुट्टा सबै गरेर छोडिदिनु भयो। एक गाँठी
8-9वटा भयो भने।
तर
हजुर च्याप कि च्याप
यो त हुँदै थिएन
हेरेको छैन भने
हो, यो कुरमा छ बाबे।
यहाँ
त्यहाँ त्यत्रो छ भने यहाँ कुरमा बसेको छ भालेहरू।
साललाई छिटो पक्रिनु न, तपाईँले पक्रेको हेर्नु पर्थ्यो।
त्यो त गलले उताले ठुलो गल काटेर ल्याउँदा यो उतारिहाल्छ। बाटो सबै यो यहाँनिर बसेको रहेछ क्या। सबै निकालिसकेको त बाटो हो। यहाँ चाहिँ सबै सबै बाटो छ। यहाँभित्र छ एउटा। हजुर, यहाँनिर अम्लाले अलिकति भेटिन्छ। भित्र त यहाँदेखि हो क्या रातभरिको। अम्लाले मात्रै भेटिन्छ।
कठिन यात्रा छ भिरको बाटो के चाहिँ होला मलाई। यस्तो छ है साथीहरू, यात्रा कस्तो हुँदैछ त? यस्तो उकालो ओह्रालो हामी यस्तो ठाउँमा आइपुगेका छौँ। बाफ्रे, देख्न सक्नुहुन्छ साथीहरू, यस्तो ठाउँमा यहाँनिर बाघ बस्ने गुफा छ है। अझै यहाँबाट अझै उकालो निस्किँदैछौँ हामी चाहिँ, कहाँसम्म निस्किने हो। यस्तो यात्रा छ है। यस्तो झर्नाको फेदमा छौँ है साथीहरू हामी चाहिँ।
हेलो, हामी खदानमा फर्किने बेला भयो।
ल यस्तो यात्रा हुँदै हुँदै
माथि माथि हिँड्दा मिलिरहेको छ।
अब चाहिँ सबैको जाँगर इनर्जी सकिसक्यो, पा पनि धेरै पकिसकेर चाहिँ यहाँ रात परेकोले गर्दा हामीले मजाले खोजेको छैनौँ। यस्तो छ। अब लास्ट हाम्रो यही हो हेर्ने, त्यस पछाडि हामी लाग्छौँ है साथीहरू ओह्रालो। छैन भान्जा यता त छन् त छ होला, रात पऱ्यो अब। यस्तो छ साथीहरू यात्रा। पा पक्रियौँ कि रुख पक्रियौँ कि, यस्तो हुँदैछ साथीहरू हाम्रो यात्रा आजको। शिवरात्रि हामीले यसरी मनाइरहेको छौँ आज। र यहाँ माथि निस्किने हो हामी। सतुवा कालै कालै पुरै फिज निकाल्दैछ यसले त, गच्चा
त्यो जान्छ।
मैले त देखेको थिइनँ, रातोलाई बाबाले।
अरू पनि थियो होला हतारमा। ल झोलामा लाएर बोकौँ।
एउटा एउटा छैन, एउटा एउटा झोलामा लाउन, दुइटै एउटामा भन्दा नि दुइटा जोडी छ होइन,
त्यहाँनिर उ छ नि,
ए लास्टमा नि एउटा झोला एउटा एउटा हो
ढोक्रोमा लगाउनु यसलाई। पाले पाले बोक्नु न नभए।
ढोक्रो हातैमा बोक्दा हुन्छ, ढोक्रो भित्र लाएर झोलामा नलाउनु।
ढोक्रो मलाई हातैमा झिन
हातैमा यहाँ घाम लाउनु देख्दैन नि मान्छेले। के हो के हो यो ढोक्रोमा त यहाँ च्याप्पो बान्ता हो। हातैमा पाले पाली गर्दै
एक धार्ने रहेछ।
ढाड
छ।
मै बोक्छु बाबा।
भेट हुन्छ।
जाम्ला अब।
ल चिन्दैन।
पाले पाले बोक्नु ल। त्यहाँ दुलो पार्ने हो, पार्नु
पार्ने हो नयाँ ढोक्रो। यसरी पा झुन्याउने काम। अब यसलाई रातभरि बनाउने हो त।
रातभरि
ल जाऊँ है।
काट्नुपर्छ क्या यसरी यसलाई, यस्तो गरेर यहाँनिर काट्नु।
गट
एक
धार्ने चाहिँ छ हौ।
छ।
त्यो यही छ।
यहाँ चाहिँ पछि हामीले डङ्का डङ थपेको है।
खासै मसिनो पनि पा होइन रहेछ है।
सानो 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 त हामीले छोडेको नि, पक्रिँदै सानो सानो छोडेको।
माइलाले थोक्का नछोड्नु पर्थ्यो नि, ए बाबै नछोड्नु नछोड्नु भनेर।
सानो सानो त हजुर, सानो सानो त हामीले छोडिदिएको, आगुनतिर चाहिन्छ।
तन्दा गरेको सानो रहेछ, खुट्टामा पक्रेर लानेको।
भाइले फेरि यत्रो हात गाँठे पाएको त थुत्ना र खुट्टा मात्रै देखिने।
यसमा चाहिँ ठुल्ठुलो छ मुनि, यो त्यो रहेछ।
एक धान
धेर छ नि, दुई धान,
एक धान त धेर छ।
धेर छ नि।
कहाँ एक धानी त कहाँ दुई धानी जति नै सकेर
जति नै छ।
चम्ची सबै।
मासु चाहिँ हातले पनि तानिन्छ, भात चाहिँ चम्चीले नै।
हड्डी त निक्लिरहेको छ। पाएको त हड्डी नै छुट्टिन्छ।
सुप चाहिँ कम भयो भाउजू।
हुन्छ, मैले पहिले पिस पिस लगाएको नि झिकेर।
सुप छ। पानी हात चाहिँ यही म उबाट धुम जगबाट सबैले। अनि म
ल हामी चाहिँ पा खाएर पनि आइयो, अब सुत्नु लागेको। यात्रा रमाइलो भयो मैले।
हजुर दाइ, रमाइलो भयो यात्रा आजको।
आजको यात्रा एकदम रमाइलो हो। ल त्यही हो साथीहरू, आजको धेरै दिन पछाडिको भिडियो ग्याप ग्यापमा आज चाहिँ हाम्रो पाको भिडियो आएको छ। हेर्नुभयो होला कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोस्, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यही हो आजलाई भिडियो यति नै थियो है त। सबैजनालाई बाई बाई, गुड नाइट, अर्को भिडियो भेट्छौँ है त।